सबैजनालाई नमस्कार। म धनीराम पुनको तर्फबाट दसैँ तिहारको माहौल धेरै बढिरहेको छ, चलखेल धेरै बढिरहेको छ। आज भन्दा अगाडि धेरै अगाडिदेखि चलिआएको रीति, अब पहिल्यैदेखि चलिआएको रीति रिवाज मान्नै पर्छ, हामीले पनि सबैले मान्नै पर्छ। के गर्ने दर्शकवृन्द, तर मलाई त दुःख छ। मलाई न समयले साथ दिन्छ, न समयले साथ दिँदो छ, न त्यसैले साथ दिन्छ, कहिल्यै पनि साथ दिँदैन। दसैँ तिहार आउँदा सधैँ रुनु मात्रै आउँछ। के गर्ने, रुन सकिँदैन, रुन सकिँदैन, के गरौँ, हाँस्न पनि सकिँदैन, बाँच्न पनि गाह्रो छ। के गर्ने दर्शकवृन्द, यस्तै हो जिन्दगीमा, यस्तै हुन्छ उतार चढाव। अब अरूको जस्तो छैन जीवन, साधारण जीवन छैन, असाधारण जीवन छ। यस्तो साधारण जीवन जिउनुभन्दा पनि दुःखदायक जीवन जिइरहेको छु। के गर्ने दर्शकवृन्द, यस्तै छ दुःख। मेरो दुःख खासै कसैले देख्दैन। एउटा त अपाङ्ग भएर जीवन बिताइरहेको छु। अनि गाउँघरमा साथीहरूसँग घुम्नु फिर गर्न कस्तो रमाइलो लाग्थ्यो, तर के गर्ने, रमाइलो लाग्ने भए पनि नलाग्ने भए पनि यस्तै भयो जिन्दगीमा। के गर्ने, दुःख यस्तै छ, सुख कहिल्यै छैन। सुखले कहिल्यै पनि साथ दिँदैन, दुःखले कहिल्यै छोड्ने भएन। दुःखैमा बाँच्ने भएँ। के गर्ने साथीहरू, यस्तै छ। सक्नुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब बढाइदिनु होला मेरो उसमा च्यानलमा, युट्युब च्यानलमा साथ दिनुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। जिन्दगीको मोडमा हराएको मान्छे शीर्षक किन राखे त भन्दाखेरि, मैले गर्न खोजेको काम कहिल्यै पनि पुरा नहुने र हराएकै अवस्थामा जस्तो मेरो जीवनको कहानी यस्तै यस्तै भए कारणले, हराइरहेकै कारणले गर्दा मैले यस्ता शीर्षक बनाएर तपाईँहरूमाझ प्रस्तुत गर्न खोजिरहेको छु। र म यस्तै दृश्यहरू र यस्तै भिडियोहरू हाल्नेछु र तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्ने गर्छु। तर तपाईँहरूले कस्तो मान्नुहुन्छ, कस्तो के गर्नुहुन्छ, दर्शकवृन्दहरूले जस्तो मन पराएर मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। किनकि म जस्तो गरिब, म जस्तो अपाङ्गलाई साथ दिइदिनु होला भन्ने पूर्ण आशा लिएको छु। दर्शकवृन्द, तिहार आउँछ, दसैँ आउँछ, मलाई आउँदैन, अरूलाई आउँछ, मलाई दशा भने जस्तै अरूलाई तिहार दसैँ र मलाई दशा भिर्ती सधैँ भिर्ती राख्छ। किनभने खाउँ भने अनाज त राम्रोसँग बनाउन सकिँदैन। अपाङ्ग जीवनमा कसरी सङ्घर्ष गर्नु परिरहेको छ। अपाङ्ग जीवनले गर्दा मैले केही गर्न पाएको छैन। कस्तै कस्तै गरी पनि मैले जुटाउन सक्दिनँ र रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन, यस्तै हो। रुँ भने आँखाभरि आँसु छ, नरुँ भने के गर्ने, यस्तै हो। हाँस्न सकिँदैन। हाँसेर जिन्दगी कटाउन त मेरो जिन्दगीमा छँदै रहेनछ। के गर्ने, नभई नभई जिन्दगी कटाउनु बाँच्नु जिउनु पर्दो रहेछ। अब के गरौँ साथीहरू, यस्तै हो दुःख मसँग जति छ, यो भित्र, यो मुटुभित्र जति दुःख छ बाहिर देखाएर पनि के गर्ने, दर्शाएर पनि के गर्ने। हल्का रूपमा बुझिदिनु भएको होला, हल्का रूपमा नबुझिदिनु होला, तर के गर्ने, दुःख यस्तै छ। मिडियाहरूलाई गुहार मागौँ भने पनि कस्तो खालको मान्छे रहेछ यो, मिडियाहरूलाई गुहार माग्छ, आफूले केही गरी खान सक्दैन भन्ने खालको होला। त्यस्तो गर्नुभन्दा बरु आफ्नो जीवन जसरी तसरी चलाउने कोसिस गरिरहेको छु। वास्तविक घटनालाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु, किनभने म दुखी हुँ। दुखीले कहिल्यै पनि सुख पाउँदो रहेनछ। र अहिले तिहार आएको छ, तिहारको माहौलमा अहिले रङ्ग बिरङ्गका फुलहरूले सजाएर अनि भिडियो बनाउन त मलाई किन लाग्दैन थियो र? जताततै गएर नयाँ नयाँ सिनहरू राखेर भिडियो बनाउन अनि भिडियो बनाएर दर्शकवृन्दहरूलाई रमाइलो दिन त मलाई कहाँ मन किन नहुनु, तर भएर पनि छिपाई छिपाई बस्नु परेको छ, लुकाई लुकाई बस्नु परेको छ। साथीभित्रहरू, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै मलाई पनि त्यस्तै भइरहेको छ। मैले सङ्घर्ष धेरै गरेँ, तर सङ्घर्षको फल परिणाम चाहिँ मलाई दुःख आयो। मैले दुःख गरेकै छु, दुःख नगरी सुख मिल्दो रहेनछ साथीहरू, दुःख गर्नै पर्छ, तर सुख चाहिँ अनिवार्य मिल्छ भन्छन्, तर मेरो लागि मिल्दैन। मैले मिलाउन खोजे पनि मेरो लागि मिल्दो रहेनछ। म जन्मिनु नै अभिशाप रहेछ भन्ने जस्तो लाग्छ। दर्शकवृन्द, म के गरौँ, यस्तै हो। म यस्ता यस्ता भिडियोहरू तपाईँहरूमा प्रस्तुत गर्न गइरहेको छु। सधैँका यी भिडियोले गर्दा दिक्क लाग्छ होला, यस्तो तरिकाले के के बोलिरहेछ भन्ने जस्तो लाग्छ होला, तर लागे पनि राम्रो तरिकाले साथ दिँदै जानुहोस् र मेरो युट्युब च्यानललाई अलिकति सहयोग समर्थन गरिदिनु भयो भने, तपाईँहरूका औँलाले सब्सक्राइब गर्दै जानुभयो भने मेरो पनि त केही देखिन्छ कि भन्ने तपाईँहरूले दिनुभएको माया र ममताले गर्दा म अगाडि बढ्दै गएँ भने कुनै न कुनै एउटा कार्यक्रम लिएर, कुनै न कुनै कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित हुने जमर्को गर्नेछु भन्ने प्रगति गर्नेछु। त्यतिखेरै दर्शाउनेछु मेरा दुःखका कहानीहरू अनि मेरा कहानी तपाईँहरूमाझ सिरियलकै रूपमा प्रस्तुत गर्ने मेरो अठोट ऊ छ, मेरो सोच विचार नै त्यही छ। त्यस्तै कारणले गर्दा म यस्ता यस्ता भिडियोहरू बनाउँदै गइरहेको छु। अनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिइदिनु हुन म आग्रह गर्दछु। दर्शकवृन्दहरू नमस्कार, तपाईँहरूलाई म यही प्रणाम गर्छु। मेरो च्यानललाई अगाडि बढाइदिनु होला, सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते। लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।